सम्पूर्णमा नमस्कार। यो नयाँ वर्ष लागेसँगै हाम्रो विद्यालयमा भर्ना अभियान पनि सुरु भएको छ। तर यसलाई मेरो व्यक्तिगत कथा सुनाउँदाखेरि म ठैटीमा जन्मेँ, म आफ्नो खेल्ने सामग्रीहरू आफै बनाउँथेँ। त्यसपछि गुच्चा खेलेर, घुवाई खेलेर, डोरी खेलेर, त्यो टायर घुमाएर हुर्केको हो होइन। र आज म जहाँ छु त्यो मेरो परिवारमा कसैले दूर दराजमा पनि सोचेको पनि थिएन, नेपालको सङ्घीय शिक्षा मन्त्री सुमना एक दिन बन्छ भनेर। तर त्यसको कोसे ढुङ्गा चाहिँ नि जुन दिन मेरो बुवा आमाले मलाई विद्यालयमा भर्ना गर्नुभयो त्यो दिनबाट खास सुरु भएको त्यो कमिटमेन्ट हो। र हाम्रो धेरै विद्यार्थीहरू विद्यालयभन्दा बाहिर छन् र म यो भिडियो मार्फत तपाईँहरू सबैलाई एउटा आह्वान गर्न चाहन्छु। विद्यार्थीलाई विद्यालयमा, हाम्रो भाइ बहिनीहरूलाई विद्यालयमा लग्ने जिम्मेवारी, त्यहाँ टिकाउने जिम्मेवारी यो समाजको हो। यो एउटा यो सरकार यसले गरेन त्यसले गरेन भनेर होइन कि यो शिक्षाले चेतना ल्याउँछ, चेतनाले समाज परिवर्तन हुन्छ। भनेपछि यो हामी सबैको नै जिम्मेवारी हो। त्यसकारण म यहाँहरू सबैलाई आह्वान एउटा गर्न चाहन्छु, तपाईँको जीवनमा शिक्षाले, सिकाइले के योगदान दियो? म आज जहाँ छु शिक्षाको कारण नै छु। मलाई स्पष्ट याद छ, बुवाले भन्नुहुन्थ्यो ठुलो दुईजनालाई साइन्स पढाएर गल्ती गर्यो, यो डक्टर बनाउनलाई यति 25 लाख पर्ने रहेछ, त्यो तिमीहरूलाई चाहिँ गर्न सक्दिनँ भनेर। त्यो ठिक छ, तर यही पढ्नुपर्छ त्यही पढ्नुपर्छ भन्दा चाहिँ नि सिक्नु चाहिँ पर्छ। त्यसकारण यो सिकाइको मन्दिर, सिकाइको मूल थलो विद्यालयमा चाहिँ नि हामीहरू सबैजनाले अभिभावकत्व ग्रहण गरेर हुन्छ, कसैलाई मोटिभेट गरेर हुन्छ, शिक्षाको महत्त्व बुझाएर हुन्छ। त्यो चाहिँ नि महरू यहाँहरूलाई यस्तै सानो भिडियो बनाएर हुन्छ। टोल टोलमा तपाईँले एउटा सानो बच्चा देख्नुहुन्छ जो स्कुलमा छैन, स्कुलमा किन नगएको, तिम्रो बुवा आमाको हो, तिमी कोसँग बसिरहेको छौ सोधेर हुन्छ। त्यो एउटा अभिभावकत्व ग्रहण गरिदिनु हुन र प्रेरणा दिनु हुन चाहिँ नि म सबै यहाँ यो जति पनि भिडियो हेरिराख्नु भएका साथीहरू छन् उहाँहरूलाई म विनम्र अनुरोध गर्छु। र एसईई र प्लस टू सकेपछि धेरैवटा छात्रवृत्तिको अवसरहरू पनि विभिन्न माध्यमबाट, विभिन्न सङ्घ संस्थाबाट, विभिन्न सरकारबाट प्राप्त हुन्छ। यो जति पनि इन्फर्मेसन आउँछ, सूचनाहरू आउँछ, म सम्प्रेषण गर्दै जान्छु, मन्त्रालयले गर्छ, अरू साथीहरूले पनि गरिदिनु होला। र हरेक विद्यार्थीलाई उहाँको आफ्नो पोटेन्सियल रियलाइज गर्नमा यहाँहरू सबैले सहयोग गरिदिनु होला। धन्यवाद, नमस्ते।